नेपाली फिल्म क्षेत्रका कलाकारहरूको फेक आइडी बनाएर पैसा माग्ने क्रम बढेको छ। फेसबुक र वाट्सएपबाट पैसा माग्नेहरू बढेपछि कलाकारहरू पनि सचेत बनेका छन्। कलाकारहरूले सामाजिक सञ्जालबाट सबैको यो विषयमा सचेत रहन आग्रह गरेका छन्। नायिका केकी अधिकारीले केही दिन अगाडि सामाजिक सञ्जालमा स्क्रिनसट सेयर गर्दै आफ्नो नामको फेक वाट्सएप आइडी बनाएको भन्दै सचेत रहन आग्रह गरेकी थिइन्। उनले कसैसँग पनि आफूले पैसा नमागेको उल्लेख गरेकी छिन्। त्यस्तै यता नायिका स्वस्तिमा खड्काले पनि सामाजिक सञ्जालबाट फेक आइडीबाट बच्न आग्रह गरेकी छिन्। स्वस्तिमाको नामबाट पनि फेक आइडी बनाएर पैसा माग्ने क्रम बढेको छ। त्यसैगरी यता नायक धीरज मगरले पनि सामाजिक सञ्जालमा आफ्नो नामको पैसा मागेको थाहा पाएकाले सचेत हुन आग्रह गरेका छन्। आफूले कसैसँग पनि पैसा नमागेको भन्दै उनले यस्ता आइडीका विरुद्ध रिपोर्ट गरिदिन पनि आग्रह गरेका छन्। कलाकारहरूको आइडीबाट पैसा माग्दा केही मानिसहरू झुक्किने गरेका छन्। यसले कलाकारहरूलाई समेत बदनाम गराइरहेको हुन्छ। यसैले कलाकारहरूले दर्शकलाई सचेत हुन अपिल गरेका छन्।